मेरो चाहिँ भ्लगरहरूमा सबैभन्दा बेस्ट भनेको एमआरबी भ्लग हो। जय शम्भु। हेलो गाइज, वाट्सअप। आज चाहिँ हामी लेग्लीकोट जान लाग्यो। हामी चाहिँ निक्लिसक्यौँ होइन, दुईजना जान लाग्यो। घाम चर्को, छाता ओढ्दै जाने बिस्तारै। यहाँबाट चाहिँ लगभग लगभग 2 घन्टा लाग्छ होला। यो चाहिँ मेरो हिजो पिचास मन्साको हो, यस्तो थुन्नुपर्छ अरे, बिस्तारै जाने हो। यो देखेको चाहिँ उता लमजुङ हो, हामी चाहिँ अहिले गोर्खामा छौँ। लास्टै घाम चर्किरह। ऊ चाहिँ मेरो सालो भाइ हो। आज स्कुल नजाऊ घुम्न जाने भनेको उसलाई दसैँ आहा। गाइज, अस्ति भएर दसैँ कटेर नि सेकेन्ड दसैँ आएर उसलाई चाहिँ स्कुल जानु नपर्दा मोज हुन्छ नि त। 2 घन्टा जति लाग्छ अरे। हल्का गर्मी पनि छ नि त, अनि घाम पनि यस्तो चर्किया, यस्तो छ पारा। अघि चाहिँ मुन्द्रा देखेन, अहिले चाहिँ कसरी आयो भन्ने सोच्नुहुन्छ होला। सो ससुराली आएको मान्छे सोझो बन्नु पऱ्यो नि त।
Yeah, boy.
अब चाहिँ ससुरालीबाट बाहिर निक्ल्यो नि त, अब त नो प्रब्लम। सालो भाइ भने साथी अस्ति हो, चल्छ यत्तिकै, चल्दैन र। अनि कस्तो फिल भइरहेको छ नि मसँग घुम्दा आउँदा? राम्रो कि रमाइलो? हल्का सालो भाइ बोल्न लगाउँछ कि, खासै घुम्ने पनि छैन। फर्स्ट टाइम आएको नि त म। अस्ति आउँदाखेरि नि बोले होला, नत्र खासै बोलचाल गर्दैन, एकदम सोझो अनि लजाउने केटी टाइपको छ कि। हामी चाहिँ अब लगभग लगभग 100मा 99, 1% हिँड्यौँ होला। सो हामी जानुपर्ने यो डाँडा पारी, यो डाँडा कटेर जानुपर्छ। यो आँपिपल हो, यो डाँडा कटेर जानुपर्छ हामी जानलाई। घाम चर्क्या, यस्तो घाम चर्क्या, अब बिस्तारै जाने हो। म चाहिँ अहिलेसम्म पनि गएको थिइनँ लिग्लीकोट, यहीँ गोर्खाको मान्छे भएर पनि। अस्ति नै लिग्लीकोट आउनु भनेर आएको, तर पुलिसले बेलुक राखिदियो, अनि त्यसपछि ठाटीपाटी झर्दा झर्दा अवेला भयो। सो त्यो कारणले पनि जान पाएन। अनि यसपालि चाहिँ let's see कस्तो छ के छ भ्यूहरू, बबाल हान्नुपर्छ आज। लास्टै गर्मी छ, त्यहीमाथि अब बाटो पनि यस्तो उकालो उकालो छ। खासै कतै हिँड्न मन लाग्दैन, त्यही भएर भिडियो बनाउन नि भिडियो युट्युबमा नि नआएको कारण त्यही हो। अब साधन भइदिएको भए कतै कतै भन्नाले डेली गइन्थ्यो होला, डेली भिडियो आउँथ्यो। अब 11 नम्बर गाडीमा कति हिँड्नु गाह्रो छ, 11 नम्बर गाडीमा कति हिँड्नु गाह्रो छ। 11-12 बजेको घाममा लास्ट गर्मी छ, त्योमाथि यस्तो उकालो। अब जानुपर्ने हुन्छ सुई सुई सुई। सो ज्याकेट फुकालेर सालो भएर राख्ने मैले चाहिँ। नयाँ ज्याकेटमा हल्का त्यो वाक्सको ऊ लागेको छ कि, हल्का छिट्टा लागेको छ, यस्तो तनाव बानी त्यो हल्का नराम्रो देखिएको कि। त्यो स्प्रे केमिकलको नि त, अनि केमिकलले लेदरमा छिट्टो अट्याक हान्छ नि त, हल्का टल्किया जस्तो देखिरहेको, त्यसलाई एनी how मेटाउनु पर्ने हुन्छ। फेरि टेन्सन हुन्छ गएन भने त यार। यस्तो छ यताको वातावरण, उकालो उकालो जानुपर्ने हुन्छ। लगभग लगभग यो उकालो हामीलाई जानलाई 15 मिनट जति लाग्छ होला, लास्ट उकालो हो कि। यो चाहिँ पङ्खा हो, यो चाहिँ पङ्खा हो। चित्तल बाटोमा यसो हल्का यस्तो यस्तो गरेर जानुपर्छ। अब अहिले चाहिँ हामी उकालो कटिसक्यौँ। यस्तो डेन्जर गर्मी भयो नि, घाम पनि यस्तो चर्कियो। त्योमाथि यहाँ चाहिँ एउटा प्रब्लम रहेछ, बाटोमा यसो धारा सारा पनि रहन्छ। धारा चिसो पानी सम्झेको थिएँ एकछिन, अब सम्झेर मात्रै नि हुँदैन। यस्तो पानी खान मन लाग्यो नि, त्योमाथि यो छातीको धड्कन त्यस्तै बढेछ गर्मीले। यसरी नहिँदा नि धेरै भएको छ नि त, अनि त्यो पानी पनि हराएको छ, त्यही भएर नै होला हल्का गाह्रो भइरह। हाम्रो सानो भाइलाई चाहिँ गाह्रो भएन जस्तो, ऊ त डेली हिँडिरहेको छ नि त, हिँडिरहेपछि त के हुँदैन। लास्टै गाह्रो भयो, लास्टै। घाम त डेन्जर चर्किरह, कालो मान्छे झन् कालो हुनुभयो आज, पसिना त्यस्तै। अहिले भर्खर बुढीले त्यत्रो मेकअप गरेर पठाएको, अहिले पसिनाले यस्तो हालत भइसक्यो। हल्का गोरो देखाएको थियो होला मेकअप गर्दा, अहिले चाहिँ फाइनली पहिलाको रूपमा आइसकेँ म चाहिँ ब्ल्याक। अब चाहिँ यहाँबाट तेर्से हो, खासै उकालो पनि छैन। अब यहाँबाट आपिपल आउँछ, आपिपलपछि अनि त्यसपछि फाइनली हाम्रो डेस्टिनेसन पनि आइपुग्छ। तर त्यो कति बेला आउँछ भनेर म यहाँ सिरियस रूपमा सोचिरहेको छु। अस्ति नै माइक साइक पनि थियो, त्यो माइक बहिनीले यार कहाँ लग्यो लग्यो भने यार माग्दा पनि दिएन, लास्टमा त कहाँ मैले लगेन भनेर जिद्दी गर्थ्यो। अहिले माइक नभएर हल्का प्रब्लम भएको छ। सो के छैन, यो प्रब्लम काठमाडौँ गएपछि सल्भ गर्नुपर्ने हुन्छ। एउटा ब्रान्डेड नभए पनि डुप्लिकेट किन्नुपर्ने हुन्छ माइक्रोफोन। सालो चाहिँ मभन्दा अग्लो छ, के गर्नु, आफूलाई त हाइटमै ठग्यो, केही छैन, नो प्रब्लम। मेरो सट्टा फेरि मेरो बुढीको छ नि त हाइट, मभन्दा जम्बु टाइपको के यत्रो। मैले यस्तरी हेर्नुपर्छ होला, मैले यस्तरी हेर्नुपर्छ होला। भाइहरू जतिकै छ, म किन अग्लो नभएको भनेको त्यही भएर रहेछ। यस्तो डेन्जर पसिना खाने। हामी चाहिँ आपिपल बजार आइसक्यौँ। यहाँबाट स्टार्टिङ हुन्छ आपिपल बजार। बादल चाहिँ दामी देखा। आज अब एउटा पसल छिर्नु पर्ने हुन्छ। सुनसान छ है, सुनसान। आपिपल बजार भनेको यो हल्का पसलहरू छ चट्ट। अब हामी जानु पर्ने चिसो खानलाई यहाँ जाने माथि भण्डारी होटलमा। कोक आइसक्यो हाम्रो चाहिँ। अहिलेको लागि घाँटी मात्रै भिजाउनको लागि भनेर कोक मगाएको। कोक खाएर जानुपर्ने हुन्छ। त्यो सानो खासै टेस्टी रहन्छ, टेस्ट नै छैन यसको। चिसो चिसो खाएर निक्लिसक्यौँ। अब जानुपर्ने हुन्छ माथितिर। यहाँबाट सिधा ओभर घाम चर्किरहेको छ। सो आपिपलबाट चाहिँ यत्रो नै रहेछ। मैले पनि अस्ति राति देखेको हो। अब चाहिँ टक टक यहाँबाट चाहिँ पिच रोड हो नि त, 11 नम्बर गाडीमा सरर जानुपर्ने हुन्छ। खासै गर्मी पनि छैन, हावाहरू चलिरहेको नि त। यहाँ चाहिँ आनन्द चिल भाइब भइरह। सो कोक खा भयो नि होला। यस्तो छ यतातिरको सिन। अब योभन्दा खतरा सिन अलिकति चाहिँ हेर्नुपर्ने हुन्छ। एकछिन त्यहाँ रेस्ट गर्नु बसेको, कस्तो एनर्जी नै नभए जस्तो भइरहेको। यो पनि खुट्टाहरूमा अलि हल्का कस्तो कस्तो भइरहेको।
अलास मासु बनाएको त्यो कोक खाएपछि झन् एकछिन बस्यो नि त, आएको पसिना पनि सुक्यो अनि एनर्जी नभए जस्तो त भइहाल्छ। सो त्यही भएर कस्तो कस्तो भइरह। अब चाहिँ धेरै छैन, लगभग आधी घन्टा लाग्छ होला होइन।
धेरै लाग्दैन होला।
अब चाहिँ आधी घन्टा पुगिन्छ हाम्रो डेस्टिनेसन। के गर्नु गाह्रो छ, गरी खान गाह्रो छ जिन्दगीमा। अब भिडियो त बनाएँ, भिडियो बनाएपछि एडिट गर्नु पऱ्यो होइन, के मिल्दैन कहाँ के हो सब बनाउनु पर्छ। टन टाइम लाग्छ कि भिडियो एडिट गर्नु, एडिटिङ गर्नु पऱ्यो अनि त्यही माथि यताउति गर्नुपर्छ कि म चाहिँ क्यापकटबाट एडिट गर्छु। सो त्यो भएर हल्का गाह्रो पनि पर्छ। क्यापकटले पैसा मागिरह, आफ्नो पैसा आएन, पर्सनल पैसा हालेर बनाउने कुरो हुँदैन नि त। अब बिस्तारै बिस्तारै क्यापकट किनिन्छ अनि बनाइन्छ। सो भिडियो चाहिँ अब कन्टिन्यू गर्नुपर्ने छ, त्यही नै हो। हामी चाहिँ अब आपिपल विद्यालय क्षेत्र प्रवेश गर्दैछौँ। हेर न, रुमाल बाँधे ठिक कि नबनाए ठिक छ
के हो?
भन त? बाँधेको ठिक कि?
ठिकै छ।
ठिकै छ? ल ठिक छ। सालोले भनिहाल्यो बाँधेको ठिक छ अरे, नत्र मैले फुकालिदिने प्लानिङ गरेको थिएँ, किनकि यो छाप्री टाइपको देखिन्छ नि त। अब सालोले ठिक देखियो भनेपछि चलेका नै दौडेका भन्छ, त्यस्तै हो। यस्तो छ नि मौसमै कुल कुल त के भने चिल छ कि कुल भने त अब चिसो भइहाल्छ। सो यही टाइम चिल छ, दामी छ दामी। केटी बेला ल्याउनु भयो त 15 रहेछ। म त सो बारुला जस्तो लाएर केटी बिहा भनेको होइन रहेछ। यो माथिको चाहिँ आपिपल स्कुल हो। खासै जुम गरिनँ मैले, किनकि रुखै रुख हो नि त, जुम गरेपछि रुख रुख देखिन्छ। त्यही भएर मेरो चाहिँ भ्लगरहरूमा सबैभन्दा बेस्ट भनेको एमआरबी भ्लग हो। डाइएस्ट म चाहिँ एमआरबीको के भन्थ्यो यार, म चाहिँ एमआरबीको के भन्थ्यो यार, डायट फ्यान हो होइन। डायट फ्यान भन्दा नि बिग पङ्खा हो म चाहिँ। सो अब चाहिँ लिगलीकोट देखिसक्यो होइन, लिगलीकोटको झन्डा सर। तिमी चाहिँ कुनको फ्यान हो नि?
म
तिम्रो मनपर्ने भ्लगरको नाम भन्देऊ नि त।
राजकुमार मनपर्छ, एमआरबी मनपर्छ।
राजकुमार मनपर्छ अरे उसलाई, मलाई चाहिँ राजकुमार मन पर्दैन। सो राजकुमारभन्दा पहिलाको चाहिँ एमआरबी हो नि त।
दुइटै आजकल चाहिँ एमआरबी नै ठिक छ।
मलाई चाहिँ एमआरबी, म चाहिँ एमआरबीको डाइट फ्यान हो, ठुलो पङ्खा। के गर्नुभयो? दुईवटा बाटो रहेछ। म चाहिँ यस्तो झाडी झाडी जान चाहिनँ, किनकि अब यस्तो राम्रो बाटो छोडेर को जान्छ, त्यही भएर बरु अलिकति धेरै हिँडिन्छ तर सिधा जाने हो, त्यही नै हो।
त्यही त।
मलाई चाहिँ एमआरबी भ्लग मन पर्नु कारण चाहिँ एमआरबी भ्लगले सो स्ट्रगल, धेरै स्ट्रगल गर्यो नि त, अनि त्यो भएर एमआरबी भ्लग चाहिँ मलाई मनपर्छ। स्ट्रगल पनि त्यस्तै गर्यो, त्यही माथि प्लस पोइन्ट भनेको नेपालको मेन सुरुमा आएको त एमआरबी हो नि त। सो त्यही भएर लेजेन्ड भनेको लेजेन्ड नै हुन्छ। त्यही भएर म चाहिँ एमआरबीको बिग पङ्खा अनि डाइहार्ड फ्यान पनि हो। सो I hope एक दिन भेट्न पनि हुन्छ। होप त छ, तर त्यो सक्सेस होला नहोला आफ्नो ठाउँमा छ, भाग्यले साथ दियो भने चाहिँ भेटिन्छ एक दिन। भिडियो चाहिँ सर्ट सर्ट भयो भने छोटो मिठो अनि कम्प्लिट चाहिँ गरिहाल्नेछु होइन। त्यो अनुसार सबैले हेरेर माया सपोर्ट हल्का भयो भने सजेसनहरू दिने होला, किनकि अरू नेक्स्ट भिडियोमा है त्यस्तो मेरो केही प्रब्लम छ भने त्यो प्रब्लम हटाएर हल्का भने इम्प्रुभ गर्छु म होइन। यहाँ झन् यस्तो गर्मी छ नि, ओभर गर्मी छ कि ओभर। आमामामा कसम यार, मोर्चा यस्तो हुन्छ भने थाहा भए त म सायद आउँथिनँ होला यार।
ए
हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनको नजिक आइसक्यौँ होइन। अब चाहिँ लगभग लगभग 10 मिनटमा पुगिन्छ होला। यहाँबाट देखिसक्यो झन्डा फरर गरेको, फरफराएको, जे भए पनि अलिकति उता गएर अनि माथि पुग्नुपर्छ। अस्ति नै हामीहरू चाहिँ यो ढुङ्गाहरू केही ओछा थिएन, अनि हल्का मेरो हाइटमा पनि प्रब्लम छ नि त, एकदम बिग्रेको थियो यो बाटो, एकदम गाह्रो भइरहेको थियो। अनि पुग्नुभन्दा अगाडि झन्डा झारेको थियो, त्यही भएर हामी चाहिँ त्यो बेला नपुगेको। यसपालि चाहिँ ल पुगिन्छ, अब चाहिँ आइसक्यो हाम्रो डेस्टिनेसन। ऊ झन्डा त्यहाँ फरफराइरह, अब नजिकै गएर हेर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ केटाहरूलाई मेन्सन गरिदिनु पर्छ। यस्तो रहेछ यहाँ चाहिँ, फेरि आँखाले कस्तो ठ्याक्कै देखेको कि। सो फाइनली हामी चाहिँ आइसक्यौँ होइन। अब म देखाउँछु है त भित्र। सो हाम्रो चाहिँ यस्तो छ लिग्लीकोटको दृश्य चाहिँ। यता चाहिँ हाम्रो फेरि चचला झन्डा पनि छ। अब यसो माथि घुमेर अनि हामी चाहिँ जानुपर्ने हुन्छ। हजुर। सो अब चाहिँ जानुपर्ने हुन्छ लिग्लीकोट मन्दिर हेर्नलाई सुरुमा यहाँबाट, अनि त्यसपछि झन्डा हेर्न जानुपर्ने हुन्छ। सो अहिले चाहिँ बल्ल आनन्द भए, एकदम चिसो छ नि त, मौसम पनि कुल छ। हाम्रो लिग्लीकोटको चाहिँ खतरनाक माथि डेन्जर रहस्यमय कथा छ। के कथा भन्दाखेरि हाम्रो मगर राजाले चाहिँ यहाँनिर रनिङ सिल दौड रनिङ सिलमा यहाँबाट जो गोर्खा दौडेर पहिला पुग्छ नि त्यसलाई चाहिँ राजा मान्ने चलन थियो अरे। सो रनिङ चाहिँ भइरहेको छ, राजा चाहिँ हटिसक्यो, राजा बनाउने चलन चाहिँ पहिला पहिला भइरहेको थियो, अहिले नभएको 2-3 वर्ष भयो अरे। यहाँबाट लगभग लगभग गोर्खा जानको लागि बस मिनट लाग्छ, 2 घन्टा 2.5 घन्टा दौडेर जान कति टाइम लाग्ला, हे भगवान् सकिँदैन। यसरी यति जाऊ होइन त स्यासा भयो भनेपछि। सो अनि त्यो रनिङमा प्रथम हुनेलाई चाहिँ अहिले 1 लाख समथिङ त्यस्तै पुरा त्यस्तै व्यवस्थित छ प्रथम पुरस्कार चाहिँ।
त्यो नयाँ बन्न लागेको हो।
सो यो चाहिँ पुरानो अनि यो चाहिँ नयाँ बनाउनु लाग्यो अरे हाम्रो भाइले भनेको। सो अब मन्दिर सन्दिर दर्शन गर्नुपर्ने हुन्छ, घन्टी बजाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो रहेछ। सो अब त यहाँ
10 किलोको 10 पाउन्डको है के हो नि, यही हो नि घन्टी।
के यता लिएर आउँदा यहाँबाट चाहिँ यस्तो गरेर। सो गाइज उयसमा आइसकेँ, उयस चाहिँ कसैलाई पनि सुनाउनु हुँदैन, धेरै चढाउनु होइन पुजारीलाई किन धनी बनाउने होइन, एउटा उ त हो उस त हो। ल अब हाम्रो सालोको पालो, धेरै पढ्न आओस् भन, धेरै मोबाइल नहेरौँ भनेर भन। खोइ घन्टी बजाउनु त। अब यस्तो गर्नु हुन्छ, कृपया पूजाको व्यवस्था बाहिर गरेको छ।
पुरानो चाहिँ यही हो, पहिला यहाँ थियो, अहिले त
सो यो घन्टी बजाउनु पर्ने हुन्छ चट्ट पारामा। अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी। यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ, मेन बलि गर्ने ठाउँ होला सायद यो चाहिँ। अब यहाँनिर हेर्नु पर्ने हुन्छ के छ कस्तो छ वातावरण। हाम्रो लिक्लिकोटको पहिलो राजा उहाँ नै हुनुहुन्छ। सो हाम्रो राजा ज्यू। अब यहाँ माथि चाहिँ के छ, यहाँ माथि चाहिँ के छ नि भाइ? ओ यहाँ माथि चाहिँ के हो नि?
त्यो माथि पहिला पहिलाको सायद त्यो घरहरू त्यो राजमहल होला,
सो आज 9 रुपियाँको घर पनि हेरिन्छ त्यहाँ गएर एकछिन।
राजमहल
त्यो मान्छे के हो
के
बाटोनिर के हो हेर नि त, ढुङ्गा कि के हो त्यो? म त बुढी मान्छे जस्तो लाग्यो। अब
ऊ वहाँदेखि आयो हामी।
यहाँबाट सही देखिँदैछ गाइज भ्यू। यही भ्यूको लागि हामी चाहिँ 2.5 घन्टा भन्दै हुन्छ, 2.5 घन्टा हिँडेर आएको। यस्तो छ। जुत्तालाई चाहिँ पाक्न लाग्यो गाइज, कस्तो आनन्द भिरै भिड चाहिँ यहाँ चाहिँ। हामी त कता हो कता के त्यस्तो टाढाबाट आएको यही भ्यूको लागि।
हस्पिटल त्यही हो।
कुन यही हामी चाहिँ टक्क आइपुगेको छैन, जस उतापट्टि पनि झन्डा भएको। सो यहाँबाट चाहिँ भ्यू राम्रो देखिन्छ। भ्यू हेर्नको लागि आएको हामी चाहिँ। यतापट्टि चाहिँ अब के हो थाहा छैन, यस्तो देखिन्छ चट्ट लाएर यस्तो छ, यस्तो छ यतातिर चाहिँ। यही नाथे हेर्नलाई दुःख पाइयो। चिल गाई चिल, दामी देखियो कि यहाँबाट चाहिँ। एउटा भिडियो अनि फोटो खिच्ने कार्यक्रम थियो, त्यो सकिसक्यो। अब चाहिँ हामी लाग्नु पऱ्यो हुन्छ नेपालकै सबैभन्दा ठुलो झन्डा भएको ठाउँमा। यहाँ चाहिँ मुनितिर मान्छेहरू पनि बोलिरहेको जस्तो लागेको थियो। होइन तिमी अगाडि चिने मान्छे।
यता पनि।
यहाँबाट चाहिँ हिमाल लास्ट अग्लो देखिँदो रहेछ कि, बिहानमा झन् सही देखिन्छ होला। अब त्यस्तो बिहानमा कुनै दिन सपनामा भए पनि विपना भए पनि आइन्छ। फोटो सोटो हल्का खिच्यो होइन, मान्छे यति लट्ट आउँछ नि त्यहाँ। सो यहाँबाट चाहिँ खासै देखिँदैन, किनकि मैले जुमिङ चाहिँ अफ गर्दैछु, धेरै जुमिङ हुँदैन। मेरो मोबाइलमा चाहिँ सधैँ एउटै प्रब्लम है, मैले सधैँ भनिरहेको छु, चार्जको चाहिँ लास्ट प्रब्लम 100% गरेर लिएर आएको, अहिले मेबी 40 भइसक्यो। यो 40% चार्जले आजको भिडियो कम्प्लिट बनाउनुपर्छ। सो यस्तो मन नै आनन्द भयो कि मलाई चाहिँ लिक्लिकोट आउने सपना एउटा एकदम हाईवाला टाइपको के, टाढै जाने वाला जस्तो ठाउँमै टाढै जाने जस्तो कि त्यस्तो उ थियो। किनकि अब काठमाडौँबाट लिक्लिकोट जान भनेर आउनलाई नै त्यस्तै खोइ जाऊँ न हेरौँ। सो यहाँ चाहिँ मूर्ति छ अरे, महादेव होइन हाम्रो महादेव जय शम्भु शिवजी धरतीमा आयो धेरै पछि चट्टपारामा। यहाँ चाहिँ यस्तो रहेछ। सो त्यही नै हो, भगवान्लाई ढोक्न चाहिँ पर्छ। सो हाम्रो महादेवजी जय शम्भु जय शम्भु। जमिन होइन नि त, अगाडि हिँड। बुढो बाजेको अहिले आउँदाखेरि भिडियो क्याप्चर गरेर सक्छ आफूले त्यति नै, किनकि हाम्रो संस्कृति जोगाउनु भएको नि त बुढो बाजेले। त्यो ठुलो देखेको खोला चाहिँ कुन खोला होला है?
कुन
हेर न
त्यो खोइ ठाडीपोखरीबाट त्यो मर्स्याङ्दी हो कि हुन्छ नि,
मर्स्याङ्दी हो र?
मर्स्याङ्दी र चेपे मिसिन्छ नि त, त्यही हो त्यो।
ए खैरिनीको हो त उसो भए त।
खोइ होला ठाडीपोखरीमा मर्स्याङ्दी हो के हो मिसिन्छ नि होइन?
त नि ठाडीपोखरी खोलामा त खैरिनी रहेको हो कि त?
मर्स्याङ्दी र यो चेपे मिसिन्छ नि त ठाडीपोखरीको उनीर तुरतुरेबाट, त्यही हो त्यो सायद।
ल हाम्रो डेस्टिनेसन आइसक्यो। हावाले गर्दाखेरि नि कस्तो सर चिसो आएर झन्डाको फरफराएर मान्छे।
ए लिकलिक
डेन्जर हावा चल्ने रहेछ यहाँ चाहिँ। सो यही झन्डा हेर्नको लागि हो त्यत्रो टाढाबाट आएको। भ्यू पनि यस्तो छ। कस्तो आनन्दको हावा चलिरहेको नि यहाँ चाहिँ। आहा, फोटो कहाँबाट खिच्नुहुन्छ यार? मान्छेहरू पनि सबै अब चाहिँ जानु भइसक्यो होइन, अब चाहिँ खाली खाली भइसक्यो। सो पछाडि झन्डा फरफराएर राखेको होइन, यही झन्डा र यही भ्यू हेर्नको लागि कति टाढाबाट यस्तो घाम चलेर मान्छे हिँडेर आएको छ नि। आमामामा यस्तो छ। अहिले चाहिँ खाली हो कि खाली। सो हाम्रो झन्डा, हाम्रो राष्ट्रिय झन्डा, हाम्रो शान, हाम्रो पहिचान, हाम्रो गौरव भनेको चाहिँ यही हो, रातो झन्डा, नेपालीको शान, नेपालीको पहिचान भनेको। सो त्यही नै गाइस, अब हामी 9 रुपियाँ घर हेर्न जान्छौँ होइन। सो अलिकति प्राउड अनि रमाइलो चाहिँ भयो, किनकि कहिले नआएको ठाउँमा आयो नि त। सो हाम्रो स्कुल, म चाहिँ स्कुल पढ्दाखेरि नि यसो बेला बेलामा हेर्थेँ होइन, बिरिन चोकबाट झन्डा फरफराएको नि देखिन्थ्यो कि, यस्तो दामी देखिन्थ्यो कि। सो हेर्नु न कस्तो फरफराएर आयो कि फरर, आमामा। सो त्यही न अब जानुपर्ने हुन्छ। अब यहाँ धेरै बेर बसेर नि भएन, खाली छ भनेको आउँदै हुनुहुन्छ हाम्रो यहाँ वरिपरि मान्छेहरू। अब्बुई। सो त्यहाँ चाहिँ पिङ छ, अहिलेसम्म पिङ नखेलेको 3-4 वर्ष भइसक्यो, अब पिङ खेल्न पर्ने हुन्छ धेरै पछि, आफ्टर लङ टाइम 3 वर्ष जति भइसक्यो होला पिङ नखेलेको नि। आज आनन्दले खेलिन्छ, बिस्तारै झर्न पर्ने हुन्छ। अब कताबाट आउनुभयो तपाईँहरू?
लमजुङबारी हो।
नामजुङबाट? ए नामजुङबाट आउनु भएको अरे। हामी चाहिँ जे होस् नामजुङबाट र यहाँबाट आउनलाई कति टाइम लाग्यो होला, किनकि हामी हिँडेर आएको, उहाँहरू गाडीमा आउनुभयो नि त। सो अब हाम्रो अर्को नेपालमा लोप हुन लागिसकेको संस्कृति हेर्नुपर्छ।
बहिनीले सोध्लिन् खै दाजु भन्निन्, सोली घट्यो भनिदिए, सोली घट्यो भनिदिए हो बारै प्रियाले सोध्लिन् खै
मेरो चाहिँ ब्याट्री डाउन भइसक्यो, लो भइसक्यो होइन। अब चाहिँ किनकि अब भिडियो छिटोभन्दा छिटो इन्डिङतर्फ लाग्नुपर्ने हुन्छ। सो मसँग पनि धेरै पैसा छैन, बाबालाई चाहिँ म 40 रुपियाँ दिन्छु। लाउनु। हजुरको नाम के हो?
मेरो पदम गान्धारी हजुर।
कहाँ बस्नुहुन्छ?
मेरो ऊ त्यो हरियो ट्याङ्कीमा हजुर, ऊ त्यो हरियो ट्याङ्की छैन यहाँ तल, यहाँ तल ऊ त्यो हरियो ट्याङ्की हजुर, त्यही हो मेरो घर।
माथि? ए हजुर हजुर। ए तपाईँ यहीँ सधैँ यहीँ बस्नुहुन्छ?
हजुर, म यहीँ बस्छु।
ए म चटलाले एक लट पिङ खेलेर अनि जान्छु म चाहिँ। पिङ चाहिँ अब लास्ट खेल्न मन लागिरहेको छ मलाई चाहिँ। धेरै खेल्न, धेरै वर्ष खेल्न डर लाग्यो, किनकि पिङहरू चुडेको धेरै टिकटकमा देखिरहेको नि त, त्यही।
त्यही भएर इन्डिङ हानिदिएको, आङ पनि सिङ सिङ भयो। बाङ्गे कहाँ भने सान भाइ, बाङ्गे कहाँ नआउँछौ? फेरि एकछिनको रमाइलोले फेरि जे नि हुन सक्छ, त्यही भएर राम्रोसँग ध्यान दिएर खेल्नुपर्छ। दसैँ गयो भने केही छैन, तिहार आउँदैछ नि त। सो एडभान्स सबैलाई ह्याप्पी दीपावली, ह्याप्पी तिहार। रोको अब त। हामी चाहिँ अहिले 9 रुपियाँको घर हेर्नको लागि जाँदैछौँ। सो अहिले बनेको होइन है, धेरै पहिला अगाडि चाहिँ 9 रुपियाँमा बनाउनु भएको अरे। अब चाहिँ हामी हेर्न जानुपर्ने हुन्छ। सो मेरो मोबाइलको स्थिति चाहिँ लास्टै कमजोर भइसक्यो, 20% अहिले भर्खर 47 समथिङ त्यसरी छ होइन। मैले सोचे पनि थिइनँ यति चाँडो घट्छ भनेर। अब के गर्नु, अब एउटा ब्याकअप चाहिँ बोक्नु पर्ने हुन्छ पावर ब्याङ्क। अब किन्छु पावर ब्याङ्क पनि। के गर्नु, यस्तै साह्रो गाह्रो छ। हाम्रो 9 रुपियाँको घर आइपुग्न लाग्यो। सो आइसक्यो भन्ने पनि हुन्छ। 9 रुपियाँको घरको धनीवाला हुनुहुन्छ कि हुनु हुँदैन? सो हुनुहुन्छ भने एकछिन कुराकानी गर्नेछौँ, मजाक पनि गर्नेछौँ। यहाँ चाहिँ मान्छे हुनु हुँदैन रहेछ। चट्ट यहाँ मान्छे बस्नु हुँदैन यहाँ चाहिँ। ए, यो हाम्रो 9 रुपियाँको घर चाहिँ यहाँ मान्छे चाहिँ बस्नुहुन्छ अरे, तर अहिले चाहिँ चाबी साबी लगाएर यहाँ चाहिँ यस्तो छ। जमानामा बनेको 9 रुपियाँको घर है त यो चाहिँ। सो मान्छे हुनु हुँदैन रहेछ, त्यो भएर अब हामी चाहिँ फर्किन्छौँ। मान्छे भएको एकछिन कुराकानी गर्नुहुन्थ्यो नि त, एकछिन रमाइलो हुन्थ्यो। कति वर्ष भयो बनाएको यता सोधिन्थ्यो, अब हुनु हुँदैन रहेछ, फर्किनु पर्ने हुन्छ। अब नेक्स्ट टाइम आएको बेलामा भेट्यो भने सोध्नेछौँ पक्कै पनि हामी। सो सबै मिसन सक्सेस भयो, तर त्यो 9 रुपियाँको घरवाला धनीलाई भेट्ने प्लानिङ चाहिँ मिसन चाहिँ अलिकति अनसक्सेसफुल भयो नि त। के गर्नु, सोचे जस्तो सबै पुरा हुने भए त कहाँ दुःख पाइन्थ्यो र होइन। सबैले सोचेको आँटेको पुग्ने भए त के के हुन्थ्यो हुन्थ्यो। सो अब चाहिँ हामी भिडियोको इन्डिङमा आइसक्यौँ। अब चाहिँ हामी आपिया बरौल गएर के छ मिठो नमिठो खाजा खाइन्छ, अनि त्यसपछि त्यही नै हो गाइज। ओभर गर्मीमा हिँड्यो भने त मुख नै नमिठो भएर अब मुख मिठो बनाएर अनि जानुपर्ने हुन्छ हामी चाहिँ। अब चटपटे आइसक्यो ठाउँ, अब चाख्नु पऱ्यो कस्तो रहेछ। चम्चा फेरि दामी ठुल्ठुलो रहेछ चम्चा, जो ठिक छ। अहिले चाहिँ 3:30 भइसकेको छ। अब हामी फर्किनु पर्ने हुन्छ। फर्किनलाई हाम्रो लागि फर्किनको लागि पनि हामीलाई लगभग लगभग 1-1.5 घन्टा लाग्छ। कस्तो भयो त नि?
एकदम रमाइलो।
रमाइलो भयो। जस घामले चाहिँ दुःख पाइयो होइन। सो त्यही नै गाइज, रमाइलो भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। पालुङटार नगरपालिकामा आए चाहिँ मोबाइलको चार्ज पनि लास्ट स्थितिमा पुगिसक्यो। सो अब हामी खाजा खाने ठाउँमा गएर भेट्नुपर्छ है त गाइज। खाजा खानु छिरिसक्यौँ होइन। उसले चाहिँ 2 हाफ चाउमिन भने अरे, अब खाना पर्ने हुन्छ। सो बन्दैछ चाउमिन चाहिँ रेडी हुँदैछ उता। खाजा आइसक्यो होइन, अब खाना खानुपर्ने हुन्छ। चाउमिन जस्ट ठिकै रहेछ, नलाजा किन खाऊ है। खाजा खत्तम भइसक्यो। अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ आफ्नो गन्तव्य भन्नाले आफ्नो होमतिर। अब जाउँ। अब छाता त्यो नि लियो है।
कति भयो हाम्रो? कति भयो हो? हजुर। ऊ खस्यो। साझा खाएर निक्लिसक्यौँ हामी। दुई हाफ चाउमिनको जम्मा 100 रुपियाँ अरे, एक भनेपछि एक हाफको 50 रुपियाँ पऱ्यो। जस ठिकै थियो। अहिले चाहिँ चट्ट एनर्जी पनि आयो, खाजा खाएर हो नि त एकदम एनर्जी आयो अहिले चाहिँ। सो हिँड्न पनि अनि बोल्न पनि एकदम एनर्जी फुल छु। अब चाहिँ यस्तो घाम यस्तो छ, तर मोबाइलको चार्ज भने मेबी 5% होला। सो भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ। भिडियो मन पऱ्यो लाइक एन्ड सेयर अनि कपी लिङ्क पनि गरिदिनु होला। अनि लास्टमा सब्सक्राइब गर्नु नबिर्सिनु होला है त।